यो चाहिँ तपाईँ
यो बाटो हिँड्नुहुन्छ, यो वाल चढेर उफ्रेर हिँड्नुहुन्छ। यहाँबाट चाहिँ डल्लै चल्नुहुन्छ।
चल्ने रहेछ। खै आमा?
यसरी हेर्नु, सबै फुटेर उता
यहीँबाट म अस्ति हिँडेको।
हजुर,
यो बाटो हिँडेको त म।
काइलाको देखाउन त्यहाँदेखि
यता त्यही सिँढी हिँडेको म अघि चाहिँ।
यहाँ यत्रो फुटेको छ, यो नदेखाएर चाहिँ टेन्सन भइरहेको छ।
यहाँ रहेछ। यो चाहिँ जुन चाहिँ आरओडब्ल्यूमा परेन घरहरू।
है, परेन, नपर्दाखेरि चाहिँ यिनीहरूले
यहाँ टोइलेट, त्यता टोइलेट बस्दा बस्दै बङ्गै गयो।
हो नि।
कस्तो डरलाग्दो भइरहेको छ।
यत्रो भइजाल चाहिँ।
बसेको छुइनँ, सिफ्ट गरेँ।
अब यो सामानहरू त्यहीँ छ त।
यहाँ सामानहरू एकजना दिदीहरू अस्ति माथिल्लो घरमा बसेको थियो कि उनीहरूले राखिरहेको छ।
मान्छे चाहिँ बस्दैन।
मान्छे बस्दैन।
तपाईँ चाहिँ कहाँ बजारमा बस्नुहुन्छ सिङताम?
यहीँ पर बस्छु, त्यही रोडकै छेउमा हजुर।
अस्ति मैले चाहिँ अब यो यस्तो भएको भनेको यादै गर्नु भएन, अघि नै पिचमा यहीँबाट।
हालेको छु हो।
एकदम खतरा खालको छ भाइ, त्यो माथि हाम्रो प्याक भएको होइन यो।
यो चाहिँ
नयाँ बनाएको घरहरू यिनीहरू सबै।
चढेको चाहिँ अन्त भनेको भनेको गर्छ।
यो चाहिँ ढुङ्गाहरू सबै हामीले हालेको हो। यो चाहिँ अलिकति हो, हालेर यस्तो गरेको छु भाइ। यतातिर नि यस्तै छ।
यस्तो भइरहेको छ, यो घर जान आँटिरहेको छ, हामी बसिरहेछ।
भित्रै सामान हेर्नुहोस् न भाइ, पुरै सामानै छ कि यस्तो यहाँ मुनि पनि यो सबै पड्केर गएको छ। यहाँ हेर्नुहोस् न, योहरू सबै यस्तो भएको छ हो। यहाँबाट चाहिँ नि यो चाहिँ नि भाइ यता थियो, यो चाहिँ कि यो टच भइसकेको छ। अब चाहिँ हिँड्ने जग्गै छैन।
त्योभन्दा यता देखाउन, पुरै फुटेको त देखाउन। यो चाहिँ देखाउन।
ए, यस्तो भएको छ।
ब्रान्चेस छ नि।
त्यो माथि माथि पनि हेर्नु नि।
रेन्ट पनि दिइरहेको छ र पनि एकर गर्न आउँदैन।
त्यही त। रेन्टधरि पाउँदैन।
कामै नलाग्ने भएर घर पुरा यसो हल्लिरहेको छ कि।
तपाईँहरू रेन्टमा बस्दैछ, पैसा पनि दिँदैछ।
यस्तो सबै गइसकेको छ नि त यिनीहरू सबै। त्यसले गर्दाखेरि त अब केही पनि हुनसक्छ, बर्खामा अब जानु पनि सक्छ यो, अब पानीको सिजनमा त। त्यसले गर्दाखेरि यो अब बङ्गै लड्याउनु पऱ्यो, केही पनि हुन्छ, मान्छेहरू लाग्छ। हिँड्ने बाटो यही नै छ, यताबाट हिँड्छ।
अघि जुन समस्या राखिएको थियो यो आदर्श गाउँको यो रोडको कारण जतिवटा घरहरू भत्किएको थियो, त्यो हामीले पनि आँखा आफै गएर भिजिट गऱ्यौँ र धेरै घर भत्किएको, जुन चाहिँ नर्म्स अनुसार टाढोमा रहेको घरहरू धेरै भत्किएको हामीले पायौँ र अघि धेरैले गुनासो राखिसकेको छ र यहाँ अझै पनि उहाँहरूको गुनासो राख्ने उहाँले जिज्ञासा राख्नुभएको छ। हामी उहाँहरूको अझै थप गुनासो लिएर आइरहेका छौँ। को बोल्न चाहनुहुन्छ? बहिनी।
मेरो चाहिँ आमा बुढी हुनुहुन्छ है, अन्तखेरि बाटो छैन मेन मेरो घरको पहिरोले सबै बाटो लगिदिएको छ। यो भत्किँदाखेरि बाटो नहुनुको कारण चाहिँ 3 फिटको वाल उफ्रेर हिँड्नुहुन्छ। त्यो उफ्रिँदाखेरि चाहिँ हात पनि फ्र्याक्चर भएर अहिले राम्ररी सिधा पनि हुँदैन, खुट्टा पनि राम्रो छैन। यो कति गुनासो मैले डिसी एसडिएमहरू सबै आउनु भएको थियो, उहाँहरूले पनि हेरेर जानुभएको छ होइन। मेरो त भन्नु त्यति मात्रै छ, जति सक्दो छिटो चाहिँ गरिदिनुहोस् भन्ने भन्नु छ मलाई चाहिँ, त्यति नै
यो काम जुन चाहिँ तपाईँ अघि डिमान्ड राखिएको छ है?
हजुर, त्यो चाहिँ अलिक छिटोभन्दा छिटो गरिदिनुहोस् भन्ने।
तपाईँको घर भन्नुहुँदै थियो नि अघि तपाईँले।
हजुर, मेरो चाहिँ यहाँ रोडदेखि मुनि पर्छ घर हो। मेरो चाहिँ पुरै टोटल्ली ड्यामेज भएको छ। त भाइले भिडियोहरू पनि सबै गर्नुभएको छ। अन्त हामीले चाहिँ यो चाहिँ के भयो भन्दा फर्स्टमा चाहिँ यो भत्केको थिएन, यो चाहिँ लास्ट इयर गएको ड्यामेज भएको। त्यो माथि दाजुको चर्च छ, चर्चदेखि मुनि भएर जुन चाहिँ ब्याक कटिङले गर्दाखेरि चाहिँ ढुङ्गाहरू त सबै तल आएर चाहिँ स्ल्यास भएर चाहिँ अर्को घरलाई टच गरिसकेको छ। चारवटा घर चाहिँ टच भइसकेको नै छ। हामी चाहिँ त्यसमै बसिरहेको छौँ होइन। हामीहरूले सबै अफिसहरू डिसीतिर एसडिएम सरकोतिर जाँदाखेरि पनि उहाँहरूले भन्नुभयो अब यो त रोडको प्रब्लम हो होइन, हामीले त केही गर्नु सक्दैनौँ, अब तपाईँहरूले
मिन्स डिसीको केही पनि रोल हुँदैन भनेर उहाँले भन्नुहुँदैछ।
हजुर होइन। एसडिएम सरले चाहिँ के भन्नुभयो भन्दा चाहिँ आदर्श गाउँको चाहिँ पहिला नै यो रोडदेखि माथि कति मिटर 60 कतिको र रोडदेखि मुनि त्यति मात्रै चाहिँ रोडको जुन चाहिँ उहिले गर्छ, जिएमसँग भेटेर तपाईँहरू जुन चाहिँ हजुर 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 कम्पनीले नै हेर्नुपर्ने।
मिन्स कम्पनीले नै हेर्नुपर्ने भन्ने उहाँहरूले मिन्स
अन्त यहाँनिर हामीले यसरी भन्दाखेरि चाहिँ अब यस्तो छ म्याम, प्रब्लम चाहिँ हाम्रो चाहिँ घरमा चाहिँ गभर्मेन्ट जब गर्ने कोही पनि छैन म्याम, फार्मर्स हो बाबा र आमा मेरो ससुरा र सासू होइन, उहाँहरू पहिल्यैदेखि नै फार्मर्स गरेर नै घर बनाउनु भएको हो। अनि किरायहरूबाट त्यहीबाट नै भइरहेको थियो। अनि त्यसले गर्दा चाहिँ हामीले लोनहरूको लागि पनि ट्राई गऱ्यौँ घर बनाउनुको लागि, त्यो पनि हुँदैन रहेछ। अब विदाउट जब त कसैले पनि लोन दिँदैन। त्यसले गर्दाखेरि म्याम यो चाहिँ पुरै ड्यामेज भएर चाहिँ हामी कति खेप गएर एसडिएम सरलाई पनि भेट्यौँ, पञ्चायत म्यामलाई पनि भन्यौँ हामीले है, उहाँले पनि गरिदिनु भएको छ। अनि त्यो रातको लागि चाहिँ उहाँहरूले चाहिँ अब 90,000को एनसीबाट चाहिँ दिनुभएको थियो खेप, अस्ति दिनुभएको थियो।
90,000ले हुन्छ तपाईँको त्यो ड्यामेज पुरा?
हजुर त्यो त हुँदैन म्याम, मेरो त तिनटै घर तल आन्टीहरूको जुन चाहिँ अर्को मुनिको घर छ उहाँसँग टच भएको छ हो। त्यसले गर्दाखेरि चाहिँ अब म्याम यो चाहिँ के गरिदिनुहुन्छ गभर्मेन्टबाट होइन, अब रोडबाट भएन भने एउटा डिसिजन दिनुभयो भने चाहिँ हामीहरू पनि अब यहाँनिर केही न केही चाहिँ गर्नु सक्थ्यौँ भनेर नि म्याम हामी।
हजुर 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 म चाहिँ हजुर घर छ सायद त्यहाँ छेउमा फर्स्टमै मेरो चर्च छ तपाईँको।
तपाईँ के भन्नुहुने? तपाईँ बोल्नुहुने? तपाईँको पनि घर भत्किएको तपाईँ?
त्यस कारणले गर्दा आजको दिनमा चाहिँ हामीले सरकारलाई नै पर्खेर बसिरहेको थियौँ र सरकारलाई नै अघि एचओडी जे पनि हुनुहुन्छ हाम्रो यहाँ राज्यको, त्यस कारणले गर्दा धेरै हामीले हाम्रो पेपर पनि आएको थियो है, सर्वे पनि भएको थियो, तर त्यसको एक्सन अहिलेसम्म केही भएको छैन।
तपाईँहरूले धेरै पर्खिनु भयो है, अभियसली नै गभर्मेन्टलाई पनि गुहार मागिसक्दा सक्दै पनि आज यो जुन चाहिँ पहिला एकदमै सानो भत्केको आज धेरै फाँका भएर गएको हामीले पनि देख्यौँ है।
हजुर हजुर म्याम, हजुर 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 हजुर
के भन्न चाहनुहुन्छ अब कति पर्खिनु हुने या के भन्न चाहनुहुने?
हजुर हजुर। यो चाहिँ अब के छ भने म सरकार हाम्रो आदरणीय है के अरे सम्माननीय मुख्यमन्त्रीजीलाई पनि यही भन्न चाहन्छु। आज दिन मैले अघि पनि अरूलाई पनि सेयर गर्दै थिएँ, अब यो आउँदो दिनमा अरू कतिजना त आज आएछ, सबैको आफ्नो आफ्नो गुनासो हुन्छ होइन म्याडम, तर हाम्रो चाहिँ म्याडम क्र्याक भएको होइन, पुरै कोल्याप्स हुनु आँटेको छ। आउँदो कम्पनी लिएको छैन।
तर त्यो लिएको छैन कम्पनीले।
अस्ति मैले फेरि हामी एसडिएम सरसँग कुरा राख्नुहुँदा एसडिएम सरले भन्नुभयो अहिले बाटो।
होइन, एउटा कुरा यहाँ के भइरहेको छ भने तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, यो रोड बनाउनको निम्ति एडमिनिस्ट्रेसनले उहाँहरूले पहल गरिरहेको छ भने जब उहाँहरू पब्लिकहरूको ग्रिभान्सेस लिएर उहाँहरू जब एडमिनिस्ट्रेसन डिसी एसडिएम जाँदाखेरि यो चाहिँ डिसीको अन्डरमा आउँदैन, एसडिएमको अन्डरमा आउँदैन भन्ने कुरा आइरहेको छ।
हजुर म्याम, हजुर हजुर
कम्पनीलाई नै भन्नुपर्ने भन्ने प्रकारले जनताहरूलाई काहीँ न काहीँ गएर अन्याय भएको हामीले पनि देखिरहेका छौँ। र जुन तरिकाले हामीले पनि उहाँहरूको घरहरू भिजिट गऱ्यौँ है, एकदमै भत्किएको छ, बस्ने अवस्थामा छैन, कोही रेन्टमा बसिरहनु भएको छ र यसरी कम्पनी र एडमिनिस्ट्रेसनमा फालाफाल जनता नगरेर उहाँहरूको समस्या चाँडोभन्दा चाँडो समाधान गरिनुपर्ने पनि हामीले पनि देखेका छौँ। र धेरै उहाँहरूले कतिवटा गुनासोहरू राखिराख्नु भएको छ है। यो एकदमै यो मनसुन सुरु हुनुभन्दा अगाडि नै यो समस्या समाधान गरिनुपर्ने, सरकार पक्षबाट पहल हुनुपर्ने हामी पनि अनुरोध गर्दछौँ। अरू केही भन्न चाहनुहुन्छ? अरू केही?
हजुर म्याम, त्यही म चाहिँ त्यही भन्न चाहन्छु। मेन चाहिँ स्पेसली हाम्रो 5 घर छ अहिले तल कि तपाईँको। अब हाम्रो आदरणीय यहाँ हाम्रो पञ्चायत म्यामलाई पनि याद छ अघि उहाँले त मेरो त्यो जुन चाहिँ घटना भयो उहाँले स्पोटमै उहाँले डिसी साहबलाई पठाइदिनु भएको मेरो प्रुफ पनि छ है। तर अब हजुर हजुर अब त्यसको लागि चाहिँ हजुर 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 अब यसमा चाहिँ अलिक चाँडैभन्दा चाँडै केही एक्सन है उहाँहरूले लिइदियोस्, किनभने त्यो मेरो क्र्याक भएको होइन, हाम्रो 4 घरै कोल्याप्स भएको छ पुरै।
त्यही त तपाईँले राख्नुभयो है, के चाहनुहुन्छ? त्यो समस्या भइरहेको छ, तपाईँको घर भत्किरहेको छ, के भन्न चाहनुहुन्छ अन्तिममा? कहाँ बस्नुहुँदैछ अहिले तपाईँहरू?
अहिले हामी त्यहीँनिर छेउमा यताउता गरेर हामी त्यहाँ बस्दैछौँ हो। अन्त होइन होइन अहिले घरैमा छौँ, तर अब एकदम हजुर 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 हजुर
रेन्टमा बस्नु भएको हो? त्यही भत्केको घरमा हुनुहुन्छ? मिन्स एउटा रिस्क छ कि छैन त्यो घरमा बस्नु?
हजुर रिक्स छ म्याम, हामीहरू नानीहरू छ सानोहरू होइन म्याम, अब हिँड्ने भनौँ भने त बाटो नै त्यही हो मेन, हाम्रो घरको मुनि बिचकोबाटै बाटो हिँड्थ्यो, त्यो पनि टच भएकोले गर्दा बाटोहरू पनि म्याम यो आदर्श गाउँ यो साइडपट्टि बाटोहरू पनि कुनै छैन, किनभने पहिला यहाँ यता जङ्गल एरियाबाट हिँड्थ्यो, सिसी फुटपाथ पनि छैन, नानीहरू यति साह्रो प्रब्लम म्याम, हामीले यति साह्रो प्रब्लम, नानीहरू बोकेर स्कुल पुऱ्याउनु पर्छ, रेनी सिजनमा लड्छ नानीहरू होइन, आफै पनि लडिन्छ।
हजुर छ म्याम, घरै यस्तो छ नि तपाईँको पुरै है। हजुर हजुर सिसी फुटपाथ छैन। हजुर
तर हजुर म्याम, हजुर मेन चाहिँ म्याम अब के चाहिँ डिसिजन दिनुहुन्छ
के भन्न चाहनुहुन्छ? प्रब्लम छ, के भन्न चाहनुहुन्छ?
हजुर
उहाँले होइन? अब हाम्रो चाहिँ
उहाँहरूले के दिनुहुन्छ, तपाईँहरूको डिमान्ड चाहिँ के डिसिजन होस्
हजुर
हजुर हाम्रो चाहिँ मेन घर बन्नुहोस् होइन म्याम, हामीलाई
भन्ने चाहनुहुन्छ?
हजुर हजुर।
राम्रोसँगले सुरक्षितसँगले कि हामीलाई अरू जग्गा सारेर घर बनाउने केही प्रबन्ध मिल्छ भने घर बन्यो भने नि हाम्रो लागि त धेरै हो म्याम, त्यति नै।
म्याम यसो चर्च पनि छ। हजुर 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 हजुर
घरै बनिएको राम्रो नि हामीलाई त। हजुर, जानु त हामी जाने ठाउँै छैन, कहाँ जानु होइन। हाम्रो चाहिँ परिपक्का घरै बनाइदिनु भयो भने त्यही नै हामीलाई चाहिँ हुन्छ म्याम।
हजुर।